Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. र यो च्यानल हेर्ने तपाईँ नयाँ भ्युवर हुनुहुन्छ भने तपाईँले युट्युबमा गएर the best preparation भनेर सर्च गर्नु, अनि त्यो खुलिसकेपछि यस्तै लोगो भएको खुल्छ। त्यसमा क्लिक गरेर सब्सक्राइब गर्ने अनि नोटिफिकेसन बेलमा पनि क्लिक गर्ने, सेयर गर्ने र प्लेलिस्टमा गएर लगभग 250वटा भिडियोहरू, यस्तै भिडियोहरू छन्। ती भिडियोहरूमा तपाईँलाई केमा कन्फ्युजन छ, ग्रामेटिकल पोइन्ट्सहरू, डेली वर्ड्स एक्सप्रेसन्सहरू अथवा आइल्सको कुनै पनि कुरा तपाईँले सेट गर्न सक्नुहुन्छ। सरी, अनि यो आज चाहिँ एउटा कन्भर्सेसन छ, सर्ट कन्भर्सेसन। के गरी बोल्ने, कुन टेन्स प्रयोग गर्ने भन्ने कुरा त टेन्स भनेको त समय हो। समय कुन समयको कुरा गर्ने भन्नु नै कुन टेन्समा बोल्ने भन्नु हो। बितेको समय, पास्टको कुरा गर्ने भए पास्ट टेन्समा बोल्ने। पास्ट टेन्समा बोल्ने भन्ने बित्तिकै डिडको कुरा, ह्याडको कुरा, वाज वेयरको कुरा, अनि V2 भर्बको सेकेन्ड फर्म भयो, पास्ट फर्म, पास्ट पार्टिसिपल फर्महरूका कुराहरू हुन सक्छ, होइन? अब प्रेजेन्ट भनेको त अहिलेको कुरा गर्ने हो भने त V1, V5, do, does, have, has, is, am, are अनि त्यही अनुसारको भर्बहरूको कुरा हुन सक्छ। पछिको कुरा, फ्युचरको कुरा गर्ने भन्ने बित्तिकै विलको कुरा हुन्छ, विल हुन्छ। Will plus V1, will be plus ING, will have plus V3, will have been plus V4, यिनै कुरा त हो। Okay, now let's see the first slide. यहाँनिर विगतको कुरा गरेको छ। हामी पनि यसै गरी कुरा गर्छौँ। एकजना सुप्रिया भन्ने तपाईँको साथी चाहिँ पोखरा गएर आएकी छन्, अनि तपाईँले त्यसलाई भेट्नुभयो, उनलाई भेटेर कुरा गर्दै हुनुहुन्छ। अब पोखरा गएर आएको भनेपछि त पास्ट टेन्सको कुरा भयो नि, काम त सिद्धिएको भयो। यहाँनिर त्यही भएर did, V2हरू प्रयोग हुन्छ। तपाईँले भन्नुभयो, okay Supriya, when did you go to Pokhara? Supriya, तिमी पोखरा कहिले गयौ? सायद तपाईँले फोटोहरू देख्नुभयो होला अपलोड गरेको, बोटिङ गरिराखेको, पोखरा डुलिराखेको, त्यही भएर सोध्दै हुनुहुन्छ। Supriya, when did you go to Pokhara? तिमी कहिले पोखरा गयौ? अब क्वेसनमै did भनिसकेपछि आन्सरमा V2 हुन्छ। I went to Pokhara last week. म गत हप्ता पोखरा गएँ। How long did you stay in Pokhara? कति दिन बस्यौ, कति लामो समयसम्म बस्यौ त पोखरामा? अब क्वेसनमै did भएपछि stayed. I stayed there for 3 days. म त्यहाँ 3 दिन बसेँ। Another question, had you been there before? तिमी त्यहाँ पहिला पनि गएको थियौ? भनेको पोखरा तिमी पहिला नि गएको थियौ? No, it was my first visit. यो मेरो पहिलोचोटिको भ्रमण थियो, पहिलो यात्रा थियो, first visit. Okay, now let's see the continuation of this conversation. Well, यो एउटा लवज हो। Where did you live in Pokhara? पोखरामा कहाँ बस्यौ तिमी? तपाईँलाई पनि थाहा छ कता चाहिँ बसेछ भनेर सोधेको। I lived in Lakeside. म लेक साइडमा बसेँ। What did you like the most? अब धेरै गऱ्यौ होला, धेरै रमाइलो भयो होला, त्यसमा नि सबैभन्दा बढी, the most भनेपछि सबैभन्दा बढी। What did you like the most? तिमीलाई सबभन्दा बढी चाहिँ के मन पर्यो त?
Boating on Phewa Lake was most exciting. फेवामा boating गरेको चाहिँ सबभन्दा एक्साइटिङ थियो, इन्ट्रेस्टिङ थियो, फ्यान्टास्टिक थियो, फन्नी थियो, एक्साइटिङ थियो, एकदमै रमाइलो खालको थियो। It sounds good. धेरै राम्रो। It sounds good. Did you go to Peace Stupa? तिमी पिस स्तूपा पनि गयौ? Yes, I did. अँ, गएँ। I enjoyed the nice views from there. मैले त्यहाँबाट नाइस भ्युजको इन्जोय गरेँ। किन पिस स्तूपाबाट त पोखरा पुरै देखिने भयो, डाँडा काँडा वारिपारी देखिने भयो, हिमाल देखिने भयो। Yes, I did. I enjoyed the nice views of the valley, Pokhara Valley, and green hills and Phewa Lake from there. त्यहाँबाट मैले एकदमै राम्रो भ्युजहरू इन्जोय गरेँ। I took lots of photos. फोटोहरू पनि खिचेँ। In this way I enjoyed in Pokhara. यसरी नै मैले पोखरामा रमाइलो गरेँ। अब यो कन्टिन्यू गरे पनि हुन्छ, तपाईँले यसै गरी कन्टिन्यू गरिराख्नुपर्छ। तिमीले पोखरामा के किन्यौ भन्दा what did you buy? के किन्यौ? I bought, किनभने क्वेसनमै did छ, आन्सर त V2। What did you buy in Pokhara? I bought a sweater in Pokhara. मैले पोखरामा एउटा स्वेटर किने। ओके, यस्तै गरी कुराहरू अगाडि बढ्छ र धेरै जसो पास्ट टेन्स हुने बित्तिकै वाज वेयर प्लस आइएनजीको कुरा, ह्याड प्लस V3को कुरा, did plus V1को कुराहरू नै बढी युज हुन्छ। Okay, and that's the end of this short video. I hope it was useful for you. Thanks for watching it. See you next time. Bye.